के छ जनता, welcome to गफ सफ। र आज चाहिँ एउटा experience Nepalese embassy, Nepali embassy Washington डिसीमा चाहिँ पासपोर्ट रिन्यू गर्न गएको थियौँ लास्ट विक र त्यसको बारेमा अलिकति एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। होपफुली यो चाहिँ अरू नेपालीहरू जो चाहिँ यहाँ युएसमा हुनुहुन्छ उहाँहरूलाई अलिकति हेल्प हुन्छ होला। सो फर्स्ट अफ अल चाहिँ अब एप्लिकेसन लिनको लागि चाहिँ अनलाइन जाने, अनलाइन गएर चाहिँ एप्लिकेसन भर्न पऱ्यो अनलाइन होइन। अनि एप्लिकेसन भर्ने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ पासपोर्टको अगाडिको पेज र पछाडिको पेज चाहिन्छ, स्क्यान गरेर राख्नु पऱ्यो। अनि त्यसपछि नागरिकताको पनि स्क्यान चाहियो अगाडि पछाडिको। अनि त्यो एप्लिकेसन भर्ने बेलामा चाहिँ त्यो दुइटा चाहिँ लिङ्क गर्नुपर्छ। सो अब एप्लिकेसन भर्ने बेला एउटा कुरा चाहिँ मलाई अचम्म लाग्यो चाहिँ एप्लिकेसन भर्नुभन्दा अगाडि तपाईँले तपाईँको कम्प्युटरको टाइम जोन चाहिँ काठमाडौँको टाइम जोनमा चेन्ज गर्नुपर्छ। सो अब यो चाहिँ किन हो I don't know होइन, टाइम जोनले चाहिँ किन त्यस्तो फरक पार्छ। यदि कसैले यो हेरिराख्नु भएको छ भने if you know होइन, अब अनलाइन एप्लिकेसन पासपोर्ट रिन्यूको लागि एप्लिकेसन भर्दाखेरि चाहिँ टाइम जोन चाहिँ काठमाडौँ नेपालको टाइम जोनमा चेन्ज गरेर मात्र बल्ल एप्लिकेसन भर्न लगाउँछ। अब यसो सोच्दाखेरि चाहिँ अब मेबी अब सबै पासपोर्टहरू प्रोसेसिङ अब नेपालबाट हुने भएर चाहिँ काठमाडौँको टाइम जोन हाल्नुपर्ने हो कि भन्ने चाहिँ अब मेबी that होइन। तर अब त्यो टाइम जोनले डज it matter भन्ने कुरा हो कि अब खालि डेट युजल चाहिँ अब कुन डेटमा एप्लिकेसन भरे हो त्यो डेट मात्र हाले पुग्छ होइन, त्यो टाइमै चाहिन्छ भन्ने छैन। तर अब I don't know, अब मेबी अब यो के अरे अब अनलाइन नेटवर्किङ सिस्टमले गर्दाखेरि चाहिँ हामीले युएसमा बसेर एप्लिकेसन भरे पनि नेपालको नेटवर्किङ सिस्टमसँग कनेक्टेड छ कि I don't know. अब त्यो चाहिँ मलाई अलिकति वियर्डै लागेको थियो होइन, किन काठमाडौँको टाइम जोन हाल्नु पऱ्यो युएसमा बसेर भन्ने खालको कुरा थियो। र अर्को चाहिँ एप्लिकेसन फिजको लागि फिज चाहिँ रिन्यू गर्नको लागि $150 र रिप्लेस गर्नको लागि $300। त्यो चाहिँ मलाई अचम्म लाग्यो, किन भन्दाखेरि एउटा मात्र पासपोर्ट आउने होइन, रिन्यू गर्दाखेरि एउटा पासपोर्ट आउने हो र रिप्लेस गर्दाखेरि पनि एउटा पासपोर्ट आउने हो। सो त्यसमा चाहिँ मलाई अलिकति $300 चाहिँ अलिक एक्सपेन्सिभ लाग्यो त्यो पढ्दाखेरि चाहिँ हुन्छ नि, रिप्लेस गर्नको लागि $300, it's double the price. तर अब जे हो त्यही होइन, लिनै पऱ्यो के गर्ने। अनि त्यसपछि अर्को कुरा चाहिँ यो एउटा चाहिँ पडकास्टमा सुनेको थिएँ, मेरो साथीले भन्दै थियो, यदि पासपोर्ट चाहिँ अब डेट सकिसक्यो होइन, डेट सकिन लाग्छ त्यो रिन्यू गर्ने हो राइट, तर यदि त्यो पासपोर्ट चाहिँ ड्यामेज भएको छ भने चाहिँ तपाईँले त्यो रिन्यूमा हाल्न मिल्दैन, रिप्लेसमा गर्नुपर्छ। सो $150को सट्टा $300 पर्ने भयो, even if you still have the passport होइन, पासपोर्ट चाहिँ तपाईँसँगै छ र त्यसको डेट सकिसक्यो, त्यो नयाँ पासपोर्ट लिनुपर्ने छ, तर त्यो पासपोर्ट चाहिँ ड्यामेज भइसक्यो। अब it might be any kind of damage होइन, अब जस्तै अब च्यातेको छ अथवा कुकुरले टोक्या छ या भनौँ बर्न भएको छ, पानीले भिज्या छ, त्यस्तो के भने त्यो चाहिँ ड्यामेजमा जान्छ, त्यो चाहिँ रिप्लेसमेन्टमा जान्छ। सो $300 तिर्नुपर्छ। तर यदि तपाईँसँग पासपोर्ट एज is राम्रै छ भने चाहिँ त्यो चाहिँ रिन्यूमा जान्छ। सो तपाईँसँग पासपोर्ट छ, मसँग पासपोर्ट, अर्को नयाँ पासपोर्ट लिने त हो नि, $150को फीमा रिन्यू गर्छु भन्यो भने उसले चाहिँ गरिदिँदैन है। यो चाहिँ एउटा मैले भ्लगबाट थाहा पाएको थिएँ। सो अब यसपछि चाहिँ स्पेसली चाहिँ फिमेल्सहरूको लागि यदि तपाईँहरू चाहिँ अब यो के अरे इलेक्ट्रोनिक पासपोर्ट लिन जाने बेलामा बायोमेट्रिक्स दिन जानुपर्छ। सो बायोमेट्रिक्स दिन जानुपर्ने भएको हुनाले चाहिँ यो नयाँ पासपोर्टहरू चाहिँ मेल गरेर चाहिँ रिन्यू गर्न मिल्दैन। So you have to go to either New York or Washington DC. र कहिलेकाहीँ टाइम टाइममा चाहिँ यो घुमन्ते हो कि के घुमिफिरी भन्ने प्रोग्राम गर्छ, जुनमा चाहिँ यो ठुलो ठुलो सिटीहरूमा चाहिँ आउने गर्दछ। र अहिले यो जुलाई कतिमा चाहिँ यहाँ एलएमा भएको छ के अरे। सो नो मेकअप्स, केटाहरू पनि केटीहरू पनि no makeups, no earrings, no nothing, सबै प्लेन, मुख चाहिँ एकदम प्लेन हुनुपर्छ, केही पनि हुनु हुँदैन मुखमा। र कपालहरू पनि टकिन, कान देख्नुपर्छ, जुन चाहिँ अब हुन्छ नि कुनै एउटा पासपोर्ट साइज फोटो खिच्दाखेरि जस्तो हुनुपर्छ, त्यस्तै खालको हुनुपर्छ। र पासपोर्ट प्रोसेसिङ हुनको लागि चाहिँ 5 to 6 weeks जस्तो लाग्छ। र त्यसपछि चाहिँ अब तपाईँलाई सिप हुनको लागि अनदर 1 or 2 weeks जस्तो लाग्छ। र यो सबै हुँदाखेरि चाहिँ यो सबै भयो, सबै अब फोटोकपीहरू चाहिने भयो भने सबै लिएर गइन्छ होइन। सो अब अनलाइन चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब टाइम चाहिँ 1 to 1:30 चाहिँ ब्रेक टाइपको देखाएको थियो। अब ओपन टाइममा चाहिँ गुगलमा हेर्दाखेरि ओपन टाइम चाहिँ बिहान 10देखि 1 अनि 1देखि 1:30 खाली भएर 1:30 टु अर्को कति टाइम देखाएको थियो। अनि हामी चाहिँ त्यहाँ 1:15तिर पुगेका थियौँ, 2 बजेको अपोइन्टमेन्ट थियो हाम्रो।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ पुग्यो। पुगिसकेपछि चाहिँ मान्छेले त 2 बजीसम्म ब्रेक हो भनेर भन्यो। सो लाइक फर्स्ट इम्प्रेसन नै कस्तो भन्दाखेरि अलरेडी नेपाली पारा हुन्छ नि, अलरेडी नेपाली पारा छ भने जस्तो भयो कि त्यहाँ होइन। अब 2 बजीसम्म ब्रेक भन्यो, अनि हुन त हाम्रो एपोइन्टमेन्ट 2 बजे थियो, तर कस्तो थियो भने पछि अब बस कुर्दै जाँदाखेरि अझै मान्छेहरू आयो होइन। सबै मान्छेसँग कुरा गर्दा चाहिँ सबैजनाको अपोइन्टमेन्ट चाहिँ 2 बजेको टाइममा थियो कि। सो काइन्ड अफ लाइक कस्तो भन्दाखेरि इन्डिभिजुअल टाइम उ नगरिकन एउटा होल वान आवर स्लटमा चाहिँ यतिजना मान्छेहरूलाई राख्ने भन्ने खालको त्यस्तो टाइम गरे जस्तो छ। सो त्यति बेला चाहिँ एराउन्ड अपोइन्टमेन्ट भएर आएकोहरू चाहिँ चारजना थियो। एउटा मान्छे यसै वाक इन गरेको थियो र अर्को एकजना मान्छे पनि थियो, अलिक बुढा बुढा मान्छे, अलिक सुट लगाएको थियो। लुक लाइक उसको चाहिँ अपोइन्टमेन्ट पनि केही थिएन जस्तो छ होइन। त्यहाँ मान्छे चिना भरमा चाहिँ छिर्न खोजिरहेको थियो। यसको बारेमा म पछि अहिले अलिक कुरा गर्छु। यो चाहिँ अलिकति एउटा इन्सिडेन्ट त होइन, बट then like एउटा छ, केही छैन, हामी लाइनमा कुरेर बस्दाखेरि केही भयो त्यहाँ। सो अब त्यहाँ गयो, त्यहाँ छिर्यो। त्यहाँ छिर्न चाहिँ हामी चाहिँ सुरुमा चाहिँ कस्तो भन्दाखेरि अब फर्स्ट इम्प्रेसन चाहिँ एउटा घर छ होइन, एउटा घर चाहिँ हेर्दाखेरि चाहिँ मान्छे अब एउटा लिभिङ गर्ने घर जस्तो छ। त्यहाँ घरबाट भित्र गइसकेपछि चाहिँ लेफ्ट साइडमा चाहिँ उता कुनामा चाहिँ काउन्टर छ, रिसेप्सन डेस्क भनौँ होइन। त्यो रिसेप्सन डेस्कमा गयो। अनि त्यहाँ जाँदा मलाई फर्स्ट थिङ फर्स्ट चाहिँ अब मैले त नेपाली बोल्ने होइन, हामी यहाँ चाहिँ पासपोर्ट रिन्युअलको लागि के गर्नुपर्छ भन्दाखेरि लाइक हुन्छ नि, इङ्ग्लिसमा रिप्लाई गर्नुभयो कि उहाँ एकजना दिदी भनेको अलि एल्डरली नै हुनुहुन्थ्यो। अनि इङ्ग्लिसमा रिप्लाई गर्नुभयो। मलाई चाहिँ अलिकति वियर्ड लाग्यो, किन भन्दाखेरि it's a Nepali embassy होइन। अब जुनसुकै देशमा होस्, जेसुकै होस्, it doesn't matter कि। अब नेपाली एम्बेसीमा गएर पनि नेपाली नबोल्ने हो भने चाहिँ इट्स के भन्ने, मलाई चाहिँ वियर्ड लाग्यो होइन। अब त्यहाँ आउनु त नेपालीहरू नै हुन्छ, अब खैरे आएको भए ल खैरेसँग कुरा गरेँ, केही भएन। तर अब नेपाली एम्बेसीमा नेपालीसँग इङ्ग्लिस चाहिँ बोल्न पर्थ्यो र भन्ने कुरा कि नेपालीमा बोले पनि हुन्थेन, किनभने अब मैले गएर सिधै नेपालीमा कुरा गरिरहेको छु, के गर्नुपर्छ कसो। अनि उहाँले चाहिँ "Sign in here and go for the verification on the other room" भनेर भन्यो। ल ठिक छ भनेर भेरिफिकेसनको लागि जाँदाखेरि ब्रेकमा रहेछ होइन। 2 बजेपछि 2 बजेसम्म ब्रेक छ, 2 बजेपछि आउनुहोस् भन्नुभयो। ल ठिक छ भनेर कुर्यो। एउटा कुरा चाहिँ त्यहाँ अब कतिजना एम्प्लोइड हुनुहुन्छ एम्बेसीमा मलाई चाहिँ थाहा छैन होइन। तर चाहिँ एउटा ड्रेस कोड भनौँ न, त्यो चाहिँ थिएन कि। एउटा कस्तो भन्दा त्यो यसै नर्मल ड्रेस कोड जस्तो। त्यहाँ रिसेप्सनमा चाहिँ दुईजना थियो, एउटा चाहिँ भर्खरको यङ केटी थियो र एउटा चाहिँ अलिकति not aged त्यस्तो त्यस्तो बुढी पनि हुनुहुन्थेन, जस एल्डर अलिकति ठुलै मान्छे हुनुहुन्थ्यो। And she was wearing a sleeveless, अलिकति हेर्दाखेरि चाहिँ अलिकति फर्मल पार्टी वेयर टाइपको थियो। अनि त्यहाँबाट पछि चाहिँ हामी त लाइनमा कुर्दाखेरि उहाँ बाहिर निस्किनु भएको थियो कि। अनि बाहिर निस्किँदाखेरि चाहिँ तल सोर्ट्स लगाइराख्नु भएको थियो। अनि त्यो नेपालतिर त्यो बाथरुम जाने त्यो चप्पल हुन्छ नि, सानो चप्पल, त्यो चप्पल लगाइरहेको थियो। And like, this is a work place हुन्छ नि, यो काम गर्ने ठाउँमा त अलिकति ऊ हुनुपर्ने। त्यसको माथि अब एम्बेसी हो कि, अब एम्बेसी अफ नेपाल भनेपछि त अब भनौँ न, अब हामी नेपालीहरू त ए नेपाली पारा हो भनेर पारिदिउँला, उ गरिदिउँला, तर if somebody else comes, that does not leave a good impression of Nepal itself. र त्यो चाहिँ दुई तला घर थियो होइन। अनि त्यहाँबाट तलको तलामा चाहिँ त्यो सबै उ गर्ने थियो। अनि माथिको तला I think मान्छेहरू त्यहाँ बस्थ्यो कि के गर्थ्यो। अनि अरू अरू मान्छेहरू थियो, अरू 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 मान्छे अलिकति सुटै लगाइरहेको थियो केटाहरू। अनि एउटा केटी पनि अलिक राम्रै ड्रेसअप गरेको थियो। एन्ड I think उनीहरू चाहिँ अलिकति अब हायर लेभलको थियो कि, I don't know. So उनीहरू चाहिँ माथि तल गरिरहेको थियो। अनि त्यहाँबाट एउटा बुढा मान्छे थियो, I don't if he's the ambassador or not, कोही अब कोही ठुलै मान्छे होला त्यहाँको। अनि सबै ठिक छ होइन यताउता सोधिरहेको थियो। So that's that. अनि अर्को केटी, अर्को अनि साइडमा चाहिँ अर्को केटी थियो। अनि त्यहाँबाट एन्भलप भने हामी चाहिँ त्यो एन्भलप लिएर जानुपर्छ होइन। त्यो चाहिँ त्यहाँबाट मेलमा हामीले चाहिँ अनलाइन गरे हो कम्प्युटरमा होइन। कम्प्युटरमा अनलाइन यो वासिङटन डिसीको वेबसाइटबाट गरेको। अनि यसमा अर्को पनि वेबसाइट छ, if you don't know. अर्को चाहिँ कन्सुलेटको वेबसाइट छ न्युयोर्कको नेपाली कन्सुलेटको वेबसाइट छ। अनि अर्को वेबसाइट छ वासिङटन डिसीको एम्बेसी अफ नेपालको वेबसाइट छ। सो हामीले चाहिँ वासिङटन डिसी एम्बेसी अफ नेपालको वेबसाइटबाट गरेको थियो। सो वासिङटन डिसीको वेबसाइटमा के लेखेको छ भन्दाखेरि, "If you leave a return envelope with us, we will ship it to your address as soon as we get it" भनेको छ। यति मात्र छ कि एन्भलप, रिटर्न एन्भलप मात्र छोड भनेको छ। सो त्यहाँबाट आएको हामी चारजना थियौँ अपोइन्टमेन्ट भएको होइन। अपोइन्टमेन्ट भएको चारजना थियौँ। अपोइन्टमेन्ट भएको चारजना मध्येबाट एकजना चाहिँ त्यहीँ डिसीको थियो, सो उसले त्यहीँ डिसीबाट पिकअप गर्ने भएको थियो, सो उसलाई केही भएन। एउटा मान्छेले चाहिँ अब कहाँबाट कसकोबाट कसले भनेर चाहिँ उसले चाहिँ रिटर्न लेबल लिएर आएको थियो है। अनि अब अर्को हामी र अर्को एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँ दाईले पनि एन्भलप मात्र लिएर आयो होइन। अब हामीलाई केही पनि थाहा छैन, किनभने यसमा त एन्भलप मात्र भनेको छ वेबसाइटमा। सो वेबसाइटमा एन्भलप मात्र भनेर चाहिँ एन्भलप मात्र लिएर गइयो होइन। अनि यो एउटा एकजना भाइको यस्तै युट्युबमा पडकास्ट थियो, पडकास्टमा भिडियो राखेको थियो। अनि त्यो भिडियोमा चाहिँ यसो एन्भलप चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर भन्यो। अन्त एन्भलप लिएर गयो। So we were like okay, everything is ready and good होइन। अनि त्यसपछि अब यसमा नामसाम लेख्नुपर्छ भन्यो। अनि त्यहाँबाट गएर नामसाम लेख्यो गऱ्यो। अनि त्यहाँदेखि पछि यो अनि रिसेप्सन चाहिँ यता राइट साइडतिर छ, अनि वेटिङ गर्ने त्यहाँ सिटहरू राखिरहेको, सिधा ढोकाबाट छिर्ने बित्तिकै सिधा चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक्स गर्ने, पेमेन्टहरू गर्ने, सबै यो एप्लिकेसन्सहरू फर्म्सहरू बुझाउने विन्डो छ। र त्यो विन्डोमा चाहिँ प्रिपेड एन्भलप भनेर लेखिरहेको थियो। एन्ड लाइक प्रिपेड एन्भलप त यहाँ कसैले कहीँ पनि भनेको छैन। अनि त्यो एकजना दाई हुनुहुन्थ्यो अगाडि, अनि त्यो दाईलाई सोधेँ, यहाँ त प्रिपेड लेखेर तपाईँले केही प्रिपेड केही गर्नुभएको छ भने, के प्रिपेड, खै म त एन्भलप मात्र लिएर आएँ, यो पनि मैले त्यो युट्युबमा एकजना भाइको भिडियो हेरेर लिएर आएको भनेर भन्यो। सो युट्युबमा भएको भाइको भिडियो वाज हेल्पफुल that हुन्छ नि, एन्भलप लिएर जानुपर्छ भन्ने भयो। तर त्यसमा चाहिँ प्रिपेड लेबल हाल्नुपर्छ, यानि अर भनौँ स्ट्याम्प्सहरू हाल्नु पर्ने रहेछ कि। सो त्यो भनेपछि मैले चाहिँ गएर अगाडि त्यहाँ अब दुईजना थियो रिसेप्सनमा, अनि त्यो अर्को त्यो अलिकति ओल्ड लेडी इङ्ग्लिस बोला भएर मैले त उसँग बोल्न मन लागेन। अनि सो मैले गएर चाहिँ अनि अर्को यङ केटीलाई सोधेँ होइन, मसँग envelope, I already have envelope चाहिँ मसँग अलरेडी छ, अब यो एन्भलपमा के प्रिपेड भनेको छ कि यसमा स्ट्याम्पहरू हाल्ने हो र भनेर भन्यो। अँ stamp, yeah you have put stamp, इङ्ग्लिसमै reply गर्यो क्या, yeah you need a stamp भनेर भन्यो। सो ओके ल ठिक छ स्ट्याम्प चाहिन्छ। अनि म के भन्नु नि, स्ट्याम्प किन्छु नि त तपाईँहरूसँग भनेको, स्ट्याम्प छैन अरे। सो कस्तो भन्दाखेरि त्यो अलिकति के भन्ने, रिजनेबल भन्दा पनि अलिकति इन्कन्भिनियन्स त्यहाँ आउने मान्छेहरूलाई हुन्छ नि। अब उनीहरूले नै स्ट्याम्प हाल्यो भने त उनीहरूले नै त्यसबाट अलिकति फाइदा लिन सक्छ होइन। फाइदा नलिए पनि एम्बेसी भनेको त एउटा नेपालीहरूको लागि सर्भिसको लागि राखेको हो नि त त्यो त होइन। सो नेपालीहरूको सर्भिस नै त्यहाँ भएन कि। अब जब एउटा स्ट्याम्प लिन पनि अब जानु पऱ्यो, त्यसो कहाँ जाने भन्दाखेरि 10 मिनट्स वाकमा यो युएसपिएस छ भनेर त्यस्तो भन्यो। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि people working there were not helpful, त्यस्तो हेल्पफुल थिएन कि। अब जस्तै अब म डिएमभीमा ड्राइभर लाइसेन्स लिन गएँ, ड्राइभर लाइसेन्स रिन्यू गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, गाडी रेजिस्टर गर्नु पऱ्यो भने त्यहाँ जाने बेलामा चाहिँ त्यहाँको मान्छेहरूले, त्यहाँ मान्छेले सोध्छ कि के को लागि आएको, यो यो छ कि छैन, they go through all that process with you in person होइन। जब कि नेपाल एम्बेसीमा चाहिँ त्यस्तो थिएन कि, उनीहरूले केही मतलबै छैन कि, आयो ल त्यहाँ उ गर, यो गर, यो गर, यसो गर, सक्यो कि। लाइक हुन्छ नि, त्यहाँ चाहिँ यो यो ल्याउनु पर्छ, यो यो चाहिन्छ, यो यो त्यो एउटा एक्स्ट्रा स्टेप जाने प्रोसेस चाहिँ थिएन होइन। त्यो चाहिँ मलाई एकदमै नेपाली पारा भयो है। अब I don't know if they've been living in US, they should have known that. र एज I said, embassy कुनै पनि देशमा एम्बेसी, नेपाली एम्बेसी विदेशमा नेपाली एम्बेसी हुनु भनेको चाहिँ नेपालीहरूको सर्भिसको लागि हो, नेपालीहरूलाई हेल्प गर्नको लागि हो होइन। So they have to, I think they have to do their best to help us. So अब त्यो भएपछि अनि हामी चाहिँ अनि त्यसपछि त्यो दाई, त्यो जुन अगाडि एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ फ्लोरिडाबाट आउनुभएको रहेछ, सरी उहाँ चाहिँ बस्टनमा हुनुहुन्थ्यो, बस्टनको मान्छे फ्लोरिडा गएर अनि फ्लोरिडाबाट आउनुभएको रहेछ रिन्यू गर्नको लागि। अनि त्यसपछि हामी चाहिँ अब ल हुन्छ भने 10 मिनट त्यस्तो गर्मी घाममा हिँडेर हामी चाहिँ युएसपिएस स्टोरमा छिर्यौँ होइन। युएसपिएस स्टोरमा छिरेर मैले चाहिँ एन्भलप देखाएर मलाई चाहिँ यो पासपोर्ट के अरे मलाई चाहिँ प्रिपेड स्ट्याम्प चाहियो भन्दाखेरि ओ I know this भनेर उसले त सिधै एम्बेसीबाट आएको भनेर भन्यो क्या। I'm like what? So त्यही युएसपिएसको मान्छेलाई सुद्धा थाहा थियो कि हामीहरू चाहिँ नेपाली एम्बेसीबाट आएको भनेर। अन्त उसले चाहिँ यहाँ धेरै मान्छेहरू आउँछ, एन्भलप किन्न आउँछ, स्ट्याम्पहरू लिन आउँछ भनेर भन्दै थियो कि। अनि उसले चाहिँ किन त्यस्तो छ, किन एम्बेसीमै किन सबै कुरा अभाइलेबल गरिदिएको छैन भन्ने खालको कुरा गर्दै थियो उसले होइन। यो चाहिँ युएसपिएसमा काम गर्ने अमेरिकन सिटिजन थियो। सो एम्बेसीमै किन सबै कुरा छैन त भन्ने कुरा आयो कि। सो अब यो के भन्छ युएसपिएसको त्यो एन्भलप, त्यो फ्ल्याट रेट सिपिङ एन्भलप हुन्छ नि, त्यो त फ्री हो नि त, त्यसको चार्ज पर्दैन। उनीहरूले अनलाइन गएर त्यो अर्डर गरे नि हुन्छ, उनीहरूले सिप गरिदिन्छ होइन। एउटा कुरा त त्यो सबै एन्भलप पनि एम्बेसीमै प्रोभाइड गर्न सक्थ्यो उनीहरूले, र स्ट्याम्पहरू पनि एम्बेसीमै प्रोभाइड गर्न सक्थ्यो कि। सो यो दुइटै कुराहरू चाहिँ मतलबै नगरिकन गरिएन। सो I don't know त्यहाँ के हो होइन, मान्छे जो आयो भने नेपाली पारामा आउँछ, हामी पनि नेपाली पारामा एक्ट गर्ने भनेर सोच्या हो कि के हो है। सो that's that होइन, ठिकै छ भनेर अब गइयो। हामीले चाहिँ अब म भन्छु होइन, हामीले चाहिँ एम्बेसी अफ नेपाल वासिङटन डिसीको वेब पेजबाट इन्फर्मेसन हेरेर गएको हो। अनि त्यसपछि अब म घर आइसकेपछि चाहिँ मैले चाहिँ अर्को यो कन्सुलेटको मा चाहिँ कन्सुलेटको वेबसाइटमा चाहिँ अर्को रहेछ इन्फर्मेसन, र यो चाहिँ न्युयोर्कको वेबसाइट हो होइन, nyc.nepalconsulate.gov.np। यसमा चाहिँ के छ भने डेलिभरी अफ न्यू पासपोर्टमा चाहिँ once the consulate receives new passport from the Department of Passport, it will be shipped to your address if you have arranged a self-addressed prepaid return envelope with tracking number, or you can pick up from the consulate front desk if you have opted to self-collect slash pick up. So दुईटा वेबसाइटमा दुई थरीको कुरा। सो I don't know, यो दुईटा वेबसाइट छुट्टै छुट्टै डिपार्टमेन्टले हेर्छ कि I don't know होइन, अब एम्बेसीले नै दुइटै हेर्ने हो कि अब कन्सुलेट भन्दा बित्तिकै it's a different entity, different part of the government होइन, अब त्यो के कस्तो हो। तर वासिङटन डिसीको एम्बेसी अफ नेपालमा चाहिँ खालि एन्भलप मात्र भनेको छ, तर कन्सुलेट अफ नेपाल न्युयोर्कले चाहिँ प्रिपेड एन्भलप चाहिन्छ भनेर भनेको छ। सो वासिङटन डिसीले चाहिँ यो अपडेट गर्नु पऱ्यो। प्लस यो कुरा चाहिँ अर्को कुरा मैले यो एप्लिकेसन पछि फेरि मैले हेरेँ होइन, फिर्ता आएर, अनि त्यहाँबाट अब सुरुमा चाहिँ अब रिक्वायर्ड डकुमेन्ट्स भनेर छ, त्यसपछि फिज भनेर छ, त्यहाँबाट पेमेन्ट्स भनेर छ होइन। अब यो पेमेन्ट सकिन बित्तिकै चाहिँ डेलिभरी भनेर हुनुपर्ने थियो मेन टपिकमा, किनभने अब कि त डिसी कि त न्युयोर्क छ र America is a big damn country होइन। त्यसले गर्दा धेरै मान्छेहरू त्यो एरियाभन्दा 90% मान्छे त्यो एरियाभन्दा बाहिरबाट आउँछ I think है। अब त्यसले गर्दाखेरि सिप त गर्नै पऱ्यो नि त passport. So they should have put that, given that more priority, र त्यसलाई चाहिँ अगाडि हुन्छ नि। अब पेमेन्ट मेथड सकिन बित्तिकै डेलिभरी भनेर डेलिभरीमा चाहिँ एन्भलप चाहिन्छ, प्रिपेड स्ट्याम्प्स यताउता भनेर एउटा पिक्चर पनि हाल्न पर्ने थियो होइन। र एउटा पिक्चर भनेपछि चाहिँ वासिङटन डिसीको एम्बेसी अफ नेपालको वेबसाइटमा चाहिँ रिक्वायरमेन्ट्स आउँदा बेलामा चाहिँ यो के अरे एप्लिकेसनको पनि कपी लिएर आऊ भनेर त्यो कपीको चाहिँ स्क्यान पिक्चर राखेको छ होइन, तर त्यो एन्भलपको पिक्चर राखेको छैन। सो यदि एम्बेसीको मान्छेहरू कसैले यो हेर्नुहुन्छ भने प्लिज एउटा हुन्छ नि एन्भलपमा यस्तो स्ट्याम्प हालेको अथवा प्रिपेड लेबल टाँसेको चाहिँ निड रिक्वायर्ड this भनेर चाहिँ एउटा राखिदियो भने चाहिँ I think धेरै मान्छेहरूलाई चाहिँ हेल्प हुन्छ। मैले अरू अरू कति मान्छेहरूसँग उ गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ थाहा नै थिएन यसो प्रिपेड चाहिने रहेछ यताउता भनेर पनि भनेको छ होइन। So it's kind of like misleading. So एउटा पिक्चर राखेर चाहिँ ओके रिटर्न एन्भलप यस्तो हुनुपर्छ, यसमा चाहिँ प्रिपेड लेबल यस्तो अथवा स्ट्याम्प्सहरू हालेको हुनुपर्छ भन्ने छ। म चाहिँ अहिले यो स्क्रिनमा पनि हालिदिन्छु, हामी चाहिँ कसरी त्यहाँ गएर चाहिँ 10वटा कि 15वटा स्ट्याम्प हालिदिएको थियो कि $10को 15वटा स्ट्याम्प हालेर त्यस्तो गरेको थियो। र एज I said त्यहाँ इङ्ग्लिस बोलाए चाहिँ मलाई अलिक ठिक लागेन होइन। अनि अब कस्तो भन्दाखेरि ड्रेस पनि अप्रोप्रिएट थिएन कि अब एम्बेसीमा भयो भनेपछि त अलिकति एम्बेसीको स्ट्यान्डर्ड अनुसार अलिकति फर्मल वेयर टाइपको लाउनु पऱ्यो होइन। अलिकति कस्तो भन्दाखेरि अब क्याजुअल, एकदम casual, very very casual, casual भन्दा पनि एकदमै त्यो कस्तो भन्दा साथीभाइहरूलाई भेट्न जाने बेला लाउने लुगाहरू हुन्छ नि, त्यस्तो खालको ड्रेसअप थियो। एकदमै घरमै बसेको स्टाइल टाइपको है। त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन। अनि हामी चाहिँ अब यो के अरे स्ट्याम्प लिन जाने बेला चाहिँ बिचमा चाहिँ हामीले एम्बेसी अफ नर्वे देखाएको थियौँ। अब Norway it's first world country होइन, I'm not trying to compare in त्यसरी, तर नर्वेको बाहिर सेक्युरिटी गार्ड थियो होइन, सेक्युरिटी गार्ड पनि पुरा सुटेड बुटेड थियो। त्यहाँबाट त्यहाँ मान्छेहरू पनि भित्र बाहिर गरिरहेको थियो। त्यहाँ भित्र बाहिर गरेर मान्छेहरू पनि अब त्यहीँ काम गर्ने मान्छेहरू होला, अनि उनीहरू पनि सबै सुटेड बुटेड, बाहिरको त्यो पुरा त्यो बिल्डिङहरू पनि एकदमै हुन्छ नि राम्रो खालको थियो। अब यस एज I said होइन, नेपाल र नर्वेको कम्पेयर गर्न मिल्दैन, बट एटलिस्ट एउटा हुन्छ नि एम्बेसी भनेपछि चाहिँ एउटा ड्रेस कोड हुनुपर्छ जस्तो लाग्छ कि। त्यहाँ आउँदा कस्तो भन्दा नेपाली रेस्टुरेन्टमा काम गर्ने एम्प्लोइहरू, सर्भरहरूको त्योभन्दा राम्रो ड्रेस कोड हुन्छ होला कि I think. So एउटा चाहिँ कस्तो ड्रेस कोड चाहिँ हुनुपर्ने हो एम्बेसी भएको हिसाबले। Being a embassy you need to have a good dress code है। र त्यसपछि चाहिँ अनि त्यहाँबाट अब के अरे भेरिफिकेसनको लागि लाइन बस्न गयौँ र भेरिफिकेसनको लागि लाइन बस्न जाँदाखेरि चाहिँ हामीभन्दा अगाडि एकजना दाई हुनुहुन्थ्यो, होइन? उहाँ चाहिँ आफ्नो वाइफ र एउटा सानो सानो बच्चासँग नै आउनुभएको थियो। So what happen was that त्यो दाईको चाहिँ पासपोर्ट हराएको थियो है। सो पासपोर्ट हराएको थियो। सो हराएको भएर चाहिँ अनि त्यो दाईले चाहिँ अनलाइन पढ्यो अरे। अनलाइन हेर्दा ओर्दा बुझ्दा चाहिँ उहाँलाई चाहिँ नागरिकता, ओरिजिनल नागरिकता र नागरिकता फोटोकपी मात्र भयो भने पनि नयाँ पासपोर्ट निकाल्न मिल्ने। सो हामीले भन्दाखेरि चाहिँ फर्स्ट टाइम पासपोर्ट निकाल्दाखेरि त्यही नागरिकता मात्र भए पुग्थ्यो नि त, होइन? सो त्यो त अब रिप्लेसै गरे बराबर भयो। सो अब रिप्लेस गर्दाखेरि अब पुरानो पासपोर्टको पनि फोटोकपीहरू चाहिने, यताउता चाहिने भनेर त अनलाइन लेखिएको छ, होइन? बट then यदि छैन भने त के गर्ने हो र, होइन? सो त्यति बेला चाहिँ कस्तो I feel like एकदम नेपाली पारा देखाउनु भयो त्यो दाइले, त्यो भेरिफिकेसन गर्ने दाइले। र उहाँ दाइको पनि ड्रेस चाहिँ अब सर्ट प्यान्ट लाउनु भएको थियो, अनि shirt was not tucked in, र अलिकति कस्तो भने अलिकति बोल्ने पारा नै अलिकति एकदमै त्यो हुन्छ नि नेपाली नै पारा क्या, हुँदैन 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 गर्दैन। त्यो अलिकति त्यहाँ एम्बेसीमा मान्छे आउने भनेको त केही परेर आउने होइन, नपरिकन किन आउने हो र एम्बेसीमा? केही उनी गर्नै पर्दैन नि त। सो त्यो दाइले चाहिँ अब पासपोर्ट हरायो, अब छैन, अब पासपोर्टको फोटोकपी पनि छैन, राखेको छैन मैले, पासपोर्टको फोटो पनि छैन, फोटो पनि छैन, केही पनि छैन। सो अब यो त गर्न पऱ्यो होइन, हामीले यहाँबाट केही गर्न मिल्दैन। एम्बेसी भए के काम लाग्यो त, होइन? एम्बेसीले त अब गरिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो नि त त्यही अनुसार। तपाईँ त नेपालै जानुपर्छ पासपोर्ट लिनलाई भन्यो। अब नागरिकता नेपाल गए पनि नागरिकता मात्र दिएर पासपोर्ट निस्किन्छ। अब युएस एम्बेसीमा के अरे नेपाली एम्बेसी युएसमा भएकोले पनि त नागरिकता मात्र भएर त गर्न सक्नु पऱ्यो नि त, होइन? अब त्यो भएको हिसाबले चाहिँ अनि त्यहाँबाट अलिकति उहाँहरूको चाहिँ अलिकति भनाभन परिरहेको थिएन। अब मलाई चाहिँ अब के कुरा भन्दाखेरि they were not going anywhere के, एकै ठाउँमा अड्केर बसिरहेको थियो, केही कुरा नि अघि बढाएको थिएन। खालि तपाईँको पासपोर्ट हुँदैन भन्छ, अर्कोले होइन हुनुपर्छ, खालि नागरिकता भए पुग्छ भन्छ, अर्कोले हुँदैन कि हुँदैन हुँदैन कि हुँदैन। आफूलाई चाहिँ त्यो अरे शिव के पारा हो यो भने जस्तो। अब आफ्नो यहाँ हुन्छ नि लाइक 2:30 अलमोस्ट 3 बज्न लागिसक्यो होइन, दुई घन्टा वेट गरिसक्यो, like this gonna take forever भन्ने खालको भएको थियो। बट then त्यो चिज गर्दा गर्दा त्यो के अरे भेरिफिकेसन गर्ने दाइलाई पनि अलिकति ऊ भयो होला। अनि पछि उसले चाहिँ के के गरेर यताउता टाकटुक टाकटुक गरेर मिलायो। खासमा मिल्न पर्ने कुरा हो होइन, पासपोर्ट हराएपछि अब एम्बेसीमै गएर अब कुरा गरेर नागरिकता भएपछि नागरिकता कपी सपी गरेर राखेर भइहाल्यो। नागरिकता हाल्न बित्तिकै उहाँको पासपोर्टको नम्बर र पासपोर्टै नभए पनि पासपोर्टको नम्बरहरू सबै आइहाल्छ नि त होइन। सो त्यो पासपोर्टको नम्बर आइसकेपछि त त्यो नम्बर राखेर त रिन्यू गर्न मिलिहाल्यो, रिप्लेस गर्न मिलिहाल्यो। सो the fees चाहिँ 300 हुने भयो होइन, रिन्यू गरेको 150 हुने भयो। यो एउटा कुरा चाहिँ याद गर्नु होला। अनि अब अर्को कुरा चाहिँ अब त्यति बेला ऊ हुँदाखेरि चाहिँ त्यति बेला फेरि अर्को एकजना मैले भनेको थिएँ एकजना मान्छे आएको थियो सुट लाएर, अनि त्यो मान्छे पनि भित्र स्वाट्ट स्वाट्ट छिर्यो। अनि मलाई चाहिँ त्यो मान्छे भित्र छिर्यो ल ठिक छ, त्यहाँ बसिराखेकोसम्म ठिक छ, त्यो मान्छे त्यो अर्को भेरिफिकेसन गर्ने दाइसँग त्यहाँ बसेर काम गर्न थाल्यो भने म सिधै भित्र छिरेर तपाईँ लाइनमा बस्नुहोस् भनेर भनिदिन्थेँ। किनभने त्यो कसो भने अमेरिकामा पनि नेपाली पारा देखाएर त भएन नि त होइन, अब जताततै त्यही नेपाली तालले काम गर्नु त मिलेन नि त। सो त्यो हामी सबैजना चाहिँ त्यहाँ बसेर त्यो भित्र हेरिरहेको थियौँ, आँखा यस्तो गाडेर हेरिरहेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो भेरिफिकेसन गर्ने दाइ चाहिँ यहाँ अलिक लाइन छ, यो पछि गरौँला भन्ने खालको कुरा गऱ्यो। So they were doing that. अनि त्यसपछि अब राम्रो कुरा एउटा चाहिँ के भन्दाखेरि त्यो भेरिफिकेसन एकजना अर्को भाइहरू आएको थियो, उनीहरूको चाहिँ 2 हप्ता अगाडि थियो रहेछ अपोइन्टमेन्ट, बट then बिरामी भएर आउन नसकेर चाहिँ त्यो दिन आएको थियो र उनीहरूको अपोइन्टमेन्ट चाहिँ थिएन होइन। उनीहरू चाहिँ हामीभन्दा लाइनमा अगाडि बसिसकेको थियो कि। अनि त्यहाँबाट उहाँ चाहिँ के तपाईँको अपोइन्टमेन्ट छ के के छ भन्दाखेरि छैन अपोइन्टमेन्ट, पहिला थियो यो त्यसो तपाईँ कुर्नुपर्छ, अपोइन्टमेन्ट भएको मान्छेको पहिला गर्नुपर्छ, अनि भ्यायो भने चाहिँ पछि गरौँला भन्ने भयो। र त्यसपछि हामी गयो, जान बित्तिकै अब एप्लिकेसनको त्यो फोटोकपीहरू सबै हामीले देखायो। अनि भेरिफिकेसनमा चाहिँ खालि के मात्र खालि त्यो कम्प्युटरमा अनलाइन हामीले भरेको एप्लिकेसन र हामीले दिएको फोटोकपीहरू, पासपोर्टको नम्बरहरू म्याच गर्ने उ गर्ने, त्यो त हामीले त्यो लेखेर अनलाइनै राखेको हो नि त। So the number is going to be same होइन। त्यो खालि कस्तो भन्दा उसले त्यो गर्नु पनि पर्ने थिएन, त्यो त अगाडि रिसेप्सन डेस्कको मान्छेले नै हामीलाई सबै कुरा मागेर ल ल ल यो रेडी छ, ल जानुहोस् बायोमेट्रिक्समा जानुहोस् भनेर पनि गर्न मिल्थ्यो होइन। तर अब त्यो उता भित्र गएर भेरिफिकेसनको लागि गर्नुपर्ने भन्ने प्रोसेस चाहिँ अलिकति मलाई चाहिँ अलिक कुरेर, अलिक धेरै कुरेर यो फेरि त्यो गर्ने चाहिँ एकजना मान्छे मात्र थियो क्या त्यहाँ, त्यत्रो त नभनौँ तर एटलिस्ट एकजनाले मात्र सबै कुरा ह्यान्डल गर्दाखेरि I think that would be too much work for one person.
किन भन्दाखेरि जसरी अब त्यो पासपोर्ट हराएको दाइकोमा अलमोस्ट एक घन्टा जस्तो टाइम गयो नि त, त्यसले गर्दाखेरि अरू मान्छेहरूलाई टाइम पुग्दैन थियो। अनि मैले अर्को कुरा के सुनेको थिएँ भन्दाखेरि अब अपोइन्टमेन्ट थियो 2 बजे 3 बजेतिर होइन, अपोइन्टमेन्ट भएर गयो। अब कुनै एउटा मान्छेकोमा धेरै टाइम लाग्यो भने चाहिँ उनीहरूले 3:30 बजे बन्द गर्ने अरे। So after 3:30 no appointments. So तपाईँ 3 बजेको अपोइन्टमेन्ट लिएर त्यहाँ अगाडि पुगे पनि कुरिराख्दाखेरि तपाईँको 3:30 बजे कटिसकेपछि तपाईँलाई भोलि आउनुहोस् भनेर भनिदिन्छ कि। So that's how it is. किन अब त्यो चाहिँ अलिकति भएन। अर्को कुरा है, अर्को कुरा चाहिँ यदि म त्यहाँ गएको छु, मैले अपोइन्टमेन्ट लिएर गएको छु भने त मेरो 3 बजे हुनु पऱ्यो होइन। प्लस त्यहाँ एकजना मान्छेले मात्र ह्यान्डल गर्दाखेरि त अब कुनै एउटा एकदमै त्यस्तै एक्सट्रिम सिचुएसन आयो भने त्यो मान्छे त्यहाँ अड्के अड्कै हुन्छ होइन। अनि 3:30 बजेपछि मेरो हुँदैन भन्दाखेरि मलाई रिस उठ्छ नि त यार। अनि त्यो पनि लास्टै नै नेपाली पारा भयो। अब त्यो सकिसकेपछि त्यो चाहिँ अब भेरिफिकेसन सारेर गऱ्यो, 2 minute 3 minute, not even 5 minutes पनि लागेन होइन। 2-3 मिनटमा पासपोर्टको नम्बरहरू हेऱ्यो, नामहरू चेक गर्यो, एड्रेसहरू चेक गर्यो, अब एप्लिकेसन र अनलाइन उसले हेर्ने एप्लिकेसन, ऊ एप्लिकेसन के छ कि छैन हेऱ्यो, अनि उसले सर टिटी टिटी ओके चेक मार्क हानिदियो, ल जानुहोस् बायोमेट्रिक्स गर्न जानुहोस् भन्यो। त्यसपछि हामी चाहिँ बायोमेट्रिक्स गर्ने विन्डोमा गयौँ। So here is another story about biometrics गर्ने विन्डोमा अर्को एउटा लेडी हुनुहुन्थ्यो, and she was wearing a bit revealing dress. र once again that was not appropriate for embassy. लुगा पनि कस्तो भन्दा मैले भने नि फर्मल लुगा थिएन, एकदमै त्यो बाहिर घुम्न जान लागेको जस्तो टाइपको लुगा टाइपको थियो। र कम्प्युटर थियो, कम्प्युटरको साइडमा फोन चलाइरहेको थियो होइन, हामीसँग कुरा गर्दा पनि फोनमा चलाइरहेको थियो है। अनि त्यसपछि कस्तो भने एकदमै कस्तो भन्दाखेरि त्यो प्रोएक्टिभ थिएन। के कुरा गर्ने यो चाहिन्छ हामीले आफूले भन्नुपर्ने, जब कि ऊ त्यहाँ काम गरिरहेछ उसले माग्नुपर्ने होला तपाईँको एप्लिकेसन दिनुहोस्, तपाईँको पासपोर्ट दिनुहोस्, तपाईँको मनी अर्डर अथवा कसरी पेमेन्ट गर्नुहुन्छ यो दिनुहोस् त्यो दिनुहोस्, सबै माग्नुपर्ने हो नि त। अनि त्यहाँदेखि एन्भलप छ कि छैन, एन्भलप दिनुहोस् यताउता भनेर it was nothing के। अनि त्यहाँबाट जाने बित्तिकै अब हामीले हाम्रो कागजहरू दियो, अनि त्यसपछि अब के के चाहिन्छ पनि भने होइन, केही गरे पनि होइन। त्यो कस्तो त्यो त्यहाँ उसलाई खाली बस्छ नि, टाक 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 कम्प्युटर चलाएर ओके ल पेमेन्ट गर्नुहोस्, ल त्यो औँलाको गर्नुहोस्, बायोमेट्रिक्स दिनुहोस्। बायोमेट्रिक्स पनि दुइटा थमको मात्र बायोमेट्रिक्स गरेको थियो होइन। र त्यो केटीले पनि खालि इङ्ग्लिस मात्र बोल्यो कि। So I really didn't like it. किन भन्दाखेरि अब नेपाली एम्बेसीमा गएपछि त नेपालीमा कुरा गर्नु पऱ्यो कि। मैले अरू मान्छेहरूको पनि रिभ्यू भन्नाले भिडियोहरू यताउता गरेको थिएँ, ए, इङ्ग्लिस मात्र बोल्यो यिनीहरूले भन्ने खालको कुरा गरेको थियो। सो लाइक नेपाली एम्बेसीमा बसेर नेपाली नबोल्ने हो भने चाहिँ you should not be working there होइन, go and work somewhere else bro. किनभने अब कति मान्छेहरू आउँछ हुन्छ नि, हो अमेरिकामा हो इङ्ग्लिस बोल्नुपर्छ, हामीले इङ्ग्लिस बोल्छौँ होइन, तर यहाँ नेपाली एम्बेसीमा गएर नेपाली छ भने त नेपालीसँग नेपाली बोल्न लाज लाग्छ र लाग्दैन नि त होइन, किन लज हुनु पऱ्यो नि, नेपालीसँग नेपाली बोल्ने हो होइन। अब इन्डियनहरू जताततै गयो हिन्दीमा बोल्छ होइन, उसले आफ्नो भाषाको अब साउथ इन्डियनहरू छ साउथ इन्डियनमै बोल्छ, यताउता हुन्छ। सो हामी नेपालीहरू चाहिँ नेपाली भेट्दा चाहिँ किन नेपालीमा नबोल्ने, त्यो एउटा चाहिँ मलाई अलिक चित्त नबुझाएको कुरा हो है। सो र त्यसपछि चाहिँ अब सबै दियो, एप्लिकेसनहरू दियो, and she was very very proactive थिएन, अलिकति इरेस्पोन्सिबल टाइपको लाग्यो मलाई चाहिँ होइन। अनि त्यहाँनिर अब हाम्रो त्यो सकियो, अनि हाम्रो त्यहाँ सकिसकेपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। अनि त्यहाँ अर्को हामी पछिमा भेरिफिकेसन सकाएर आएको मान्छे चाहिँ कुरेर बसिरहेको थियो र उनीहरू त्यहाँ कुरेरै बस्यो कि। अनि हामी चाहिँ यता सबै सामानहरू ब्यागमा हालिरहेको थियौँ। अनि त्यो केटी त्यहाँ बसेर फोन चलाएर बस्यो, तर त्यहाँ अर्को मान्छेलाई बोलाउँदै बोलाएन कि, लाइक उसले हुन्छ ओके नेक्स्ट पर्सन अथवा को छ नेक्स्ट आउनुहोस् भनेर बोलाउनु पर्ने हो नि त, बोलाएन कि। अनि म गएर उसले बोलाउँदैन तपाईँको जानुहोस् भनेर भन्नु पऱ्यो कि। सो त्यो अर्को मान्छे जाँदै गर्दाखेरि त्यहाँ जो अर्को मान्छे थियो नि, त्यो मैले भनेको सुट लाएर आएको बाहिरको मान्छे, अनि उसले आएर तपाईँ गर्नुहोस् अनि तपाईँको सकेपछि उहाँले गर्नुहुन्छ भन्थ्यो। लाइक आम लाइक what. त्यो चाहिँ त्यो भेरिफिकेसन गरेको मान्छे नै सबै कुरा सकाएर आएर चाहिँ उहाँको चाहिँ गरिदिइहाल्नुहोस् भन्ने खालको त्यो कस्तो भन्दाखेरि चिन्ने मान्छे आएर चिन्ने मान्छेलाई चाहिँ केही नभए पनि हुन्छ सिसिसी गरिदिने भनेर भने जस्तो भयो होइन। पुरै नेपाली पारा नै देखियो कि। अब नेपालमा मात्र त्यस्तो पारा भनेको युएसमा पनि आएर नेपाली एम्बेसीमा नै नेपाली पारा भयो होइन। सो यो चाहिँ एकदमै के भन्ने, it's not good. र प्लस अब हामीलाई चाहिँ अब आफ्नो काम सकौँ गरौँ जाउँ भन्ने कुरा हो होइन। फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब केही न्युज खोज्यो भने फेरि मेरो प्रोसेस नसकाइदिने हो कि नगरिदिने हो कि टाइममा भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 5-10 मिनटको लागि के किसिस गरिराख्नु भन्ने खालको पनि एउटा चाहिँ त्यो ऊ हुँदो रहेछ कि मान्छेलाई। सो के चिज के गर्ने भन्ने नि हुन्छ। र त्यति नै हो। अब हुन्छ नि जस मेन प्रोसेस चाहिँ अब यदि तपाईँसँग सबै कागजहरू छ यताउता छ भने सबै अन ट्याक्कै 5 मिनटभित्र नै सबै कुरा सकिँदो रहेछ है। खासै धेरै टाइम चाहिँ नलाग्ने रहेछ। तर कस्तो भन्दाखेरि त्यहाँ भएको काम गर्ने मान्छेहरू, त्यो स्टाइलहरू, त्यो गर्ने प्रोसेसहरू चाहिँ मलाई चित्त बुझेन। सो यदि अब यहाँ हुन्छ नि यो एम्बेसीमा यदि को हेड हुनुहुन्छ, यदि उहाँले चाहिँ यो भिडियो हेर्नु भएको छ, यदि कसले चिन्नुहुन्छ भने यो भिडियो प्लिज उहाँलाई सेयर गरिदिनु होला, so that they know what is going on. किनभने यसमा चाहिँ एउटा अलिकति यो उनै भयो कि सो सेयर गरिदिनु भन्दाखेरि एउटा यहाँ मैले एउटा पोस्ट देखाएको थिएँ भेरिफिकेसन प्रोसेसको लागि। त्यहाँ कुरेर बस्दाखेरि चाहिँ एउटा नोटिस थियो है भेरिफिकेसन प्रोसेसको अगाडि, म त्यो पिक्चर पनि हालिदिन्छु यसमा। र त्यसमा चाहिँ के थियो भन्दाखेरि notice to applicants seeking services from Nepal embassy. फर्स्टमा चाहिँ maintain decorum within the embassy premises at all times, okay. Please supervise your children if you have any and ensure they remain quiet, okay. If you are outside, keep the area clean to avoid complaints from the neighbors, okay. सफा गरेर राख्नुपर्छ भन्यो, तर सफा गरेर राख्नलाई चाहिँ त्यहाँ बाहिर चाहिँ अब ट्र्यास क्यानहरू पनि हालिदिनुपर्छ होइन। त्यहाँ एउटा ट्र्यास can थियो कि क्या हो बाहिर। अनि डिस्पोज अफ सिगरेट बट्स यताउता डेजिग्नेटेड बिन्स, not outside, बाहिर फोहोर नगरिदिनु। त्यही त हो नि अब नेपाली पारा कि अब यो नोटिस हाल्दैन थियो होला if there was यो इन्सिडेन्ट चाहिँ नभएको भए यो नोटिसहरू हालिन्न थियो होला होइन। तर अब यो सबै कुरा भएको भएर चाहिँ यो नोटिस हालेको हो होइन। अब यसमा चाहिँ मेन इन्ट्रेस्टिङ पोइन्ट चाहिँ लास्ट पोइन्ट छ, if we hear any complaints we will not be processing your application. So सबभन्दा पहिला मैले अब सबभन्दा पढ्ने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट हो होइन। अब यसले चाहिँ के भने अब यदि तिमीलाई धेरै कम्प्लेन गरिस् भने चाहिँ तिमीहरूको एप्लिकेसन चाहिँ हामी प्रोसेस गर्दैनौँ भन्ने कुरा भयो। अब यसमा चाहिँ कम्प्लेन भन्ने के कम्प्लेन हो, बाहिर फोहोर धेरै फोहोर गरेर बाहिरबाट कम्प्लेन आयो, हामीलाई बाहिरबाट कम्प्लेन आयो भने चाहिँ हामी प्रोसेस गर्दैनौँ भने हो कि, किनभने नेपाली हो, नेपाली पारामा बाहिर आयो हल्ला खल्ला गर्ने, चुरोट खाने, यो गर्ने त्यो गर्ने गर्छ नि त। सो त्यसले गर्दाखेरि त्यो हो कि त अब तिमीहरूले हाम्रो बारेमा हुन्छ नि, अब जस्तै मैले भने नि त ए त्यो केटीले चप्पल लाएर हिँड्यो भनेर त्यो कम्प्लेन गरेको भए मेरो प्रोसेस हुन्थेन कि होइन। So there is lot of things. So यो पोइन्ट पनि एक्ज्याक्टली क्लियर चाहिँ छैन होइन। सो यो यसको पिक्चर पनि म हालिदिन्छु होइन, हेर्नु होला। एन्ड you decide त्यो पोइन्ट चाहिँ के को बारेमा यो पोइन्ट लेखेको हो होइन। If you hear any complaints we will not be processing your application. यो चाहिँ एकदमै मान्छेलाई चाहिँ एकदमै हुन्छ नि दिमाग झम्म बनाउने खालको छ कि। So that is it. कन्क्लुजनमा भन्न पर्दाखेरि चाहिँ it was quite an experience होइन। अब पार्किङ गर्नको लागि चाहिँ त्यहाँ बाहिरै पार्किङ भेट्यो। म मोस्ट प्रोबेबली त्यति बेला मङ्गलबारका होला, त्यस्तो बिजी थिएन होइन। ट्याक्कै एम्बेसीकै अगाडि यो पार्किङ भेट्यो, हामी त्यहीँ पार्क गऱ्यौँ, सजिलो थियो। कतिपय टाइम जानु भने चाहिँ पार्किङ पाउँदैन, पार्किङ खोज्नै 1 घन्टा जस्तो लाग्छ भन्नुभएको थियो। सो तपाईँहरू चाहिँ एम्बेसीमा जानुभयो भने चाहिँ always 1 hour, 1.5 hours early जानु होला, just because anything might happen होइन। र अर्को मेन कुरा चाहिँ एन्भलप, प्रिपेड एन्भलप चाहिन्छ, जुनमा चाहिँ तपाईँको प्रिपेड स्ट्याम्प हुनु पऱ्यो अथवा प्रिपेड लेबलहरू हुनु पऱ्यो, त्यो चाहिन्छ। एन्भलप चाहिँ चाहिन्छ if you want the passport to be shipped out to you. अनि अर्को कुरा चाहिँ रिन्यू गर्ने भने $150, रिप्लेस गर्ने भने $300। र यदि तपाईँको पासपोर्ट ड्यामेज छ, मैले यो ड्यामेज हो तर मैले रिन्यू गर्ने हो भन्यो भने मान्दैन उनीहरूले। सो त्यो भयो। अनि त्यहाँबाट no makeup, no nothing, plain and simple हुनुपर्छ। सो अनि कपाल पनि टाइड अप हुनुपर्छ, कान खुलेको हुनुपर्छ फोटोसोटो खिच्नको लागि, बायोमेट्रिक्सको कुराहरू भयो। सो यिनैहरू हो मेन मेन कुराहरू चाहिँ। सो यदि तपाईँहरूसँग सबै फोटोकपीहरू छ, सबै कपीहरू राम्ररी ल्याउनु भएको छ, देखाउनु भएको छ भने चाहिँ it should be done within I don't know, 20 minutes, 30 मिनट्सभित्रमा चाहिँ सकिने कुरा हो। र एज I said, यदि कोही मान्छेको चाहिँ केही त्यस्तै सिचुएसन छ भने चाहिँ त्यसले टाइम लाग्न सक्छ र तपाईँले कुरेर बस्नुपर्ने भएको हुनाले चाहिँ it might take lil bit longer time. So यदि एम्बेसीको मान्छेहरू कसले हेर्नुहुन्छ यो भिडियो भने चाहिँ प्लिज हुन्छ नि, लाइक एम्बेसीभित्र चाहिँ नेपालीसँग बोल्दाखेरि नेपालीमै बोलिदिनु भयो हुन्थ्यो कि हुन्छ, it would be much better. नेपालीमै बोल्नुभयो भने नेपालीमै कम्युनिकेसन गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ प्लिज एउटा ड्रेस कोड चाहिँ हाल्न पऱ्यो कि एम्बेसीले अलिकति हुन्छ नि, एटलिस्ट एउटा प्रोफेसनल नभए पनि एउटा फर्मल टाइपको एउटा अलिकति हुन्छ नि एम्बेसीको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि त। कुनै एउटा घरमा गएर कुनै एउटा पसलमा गए जस्तो होइन नि त, एउटा एम्बेसी हो। सो एम्बेसीको एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गरिदिनु पऱ्यो। सो गाइस, आजको यो भिडियो कस्तो लाग्यो? अलिक छोटो बनाउँ भने अलिक बोल्दा बोल्दा अलिक लामो भयो होइन, but hopefully it has become a very informative video सबैजनाको लागि। र if you think anybody needs to watch this video, share गरिदिनु होला। If and कुनै फिडब्याकहरू छ, कमेन्ट्सहरू छ, यदि मैले केही मिस गरेँ, केही भन्नलाई चुकेँ भने चाहिँ please share your comments and please subscribe and like, subscribe र फलो गर्नु होला। Until next time, thank you, thanks for watching र have a good day. Bye.